होइन, त्यहाँ रेस्ट गर भनेको रिपोर्ट हेर्दै टेन्सन लिँदै बसिरहेको रहेछ। मेडिसिन लिऊ।
अनि नानी खोइ त?
नानी बाहिर छ, खेलिरहेछ।
समय आए जस्तो छ। यति धेरै माया गर्ने मान्छे र छोरीलाई छोडेर तपाईको स्वर्गमा कसरी आउँ भगवान? मेरो स्वर्ग त यही हो। के यो स्वर्गलाई पनि त्यो स्वर्ग जस्तै बनाउन मिल्दैन र?
अन्नु, के भयो तिमी ठिक छौ? के भयो?
मामु, मामुहरूलाई के भयो?
आशिक, अब यो छोरी र छोरीको भविष्य चाहिँ तिम्रो जिम्मेवारी है।
किन, तिम्रो पनि जिम्मेवारी होइन र?
किन भनेर किन सोध्छौ? तिमीलाई सबै कुरा थाहा छ त मेरो, अनि बुझी बुझी पनि बोझ पचाउँछौ।
किन मलाई छोडेर जान सक्छौ?
छोडेर जान सकेको थिइनँ र त अहिलेसम्म बाँचेको थिएँ। अब त जिन्दगीले नै नबाँच भनेको छ।
नानु, अब मम्मीको काखमा बस ल। ल, यो चाहिँ किन नि?
यदि मलाई छिट्टै केही भइहाल्यो भने मेरी छोरी ठुली भएपछि उसको हातमा यो चुरा लगाइदेऊ है।
यो चाहिँ फेरि किन नि?
यो मेरो मायाको चिनो तिम्रो लागि।
बाबा, यो चुरा कसको हो?
तिम्रो मम्मीको चिरो नानी, तिम्रो लागि।
आशिक, के भयो?
सब खतम भयो।